सकेकै हो होइन?
मिलाउँदैछु नि, कोसिस जारी छ।
यो श्रमदान।
ए यो खानेपानीको लागि श्रमदान, एउटा पाइप कोका खानेपानी दोस्रो प्रोजेक्ट आजदेखि सुरु भइसकेको अवस्था देखिरहनु भएको छ। आयो त, ओहो। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई आवर धरान अनलाइन मिडियामा स्वागत छ। आज पुरानै ठाउँ पुरानै तरिकाले फेरि यो ठाउँमा काम हुँदैछ। कोका मुहानतर्फ हामी जाँदैछौँ। यो 58 दिन लगाएर कोकाको पानी धरानमा झारिएको थियो भने पूर्ण
98 हौ, 98 98 98।
98 दिनमा कोकाको पानी धरानमा झारिएको थियो भने पूर्ण सोही तरिकाले सोही ठाउँबाट उत्रै पाइप धरानतर्फ लगिँदैछ। यो वैशाख महिनामा भन्नुपर्दा धरानमा निकै पानीको समस्या भएसँगै फेरि धरानका मेयर हर्क साम्पाङ ज्यूले उहाँले फेरि यो कोकाको मुहानबाट अर्को पाइप थप्ने उहाँको निर्णय, उहाँको योजना अनुसार आजदेखि काम सुरु। आज विशेष वैशाख 24 गते 2081 साल वैशाख 24 गते कोकाको मुहानदेखि नयाँ पाइप थपिँदैछ। यो कोका भन्ने बित्तिकै अचम्मको छ, शिरमा पानी, बिचमा पानी सुक्खा, अलिकति तलबाट पानी फेरि सिपेज भएर निस्केको हामी देखिरहेछौँ, देखाउनेछौँ। दाजु हामी खोलै खोला जान्छौँ, होइन यहीँबाट जाउँ। हामी दुईजनै गाडीहरू आइसकेको छ, सामानहरू लगभग ल्याइसक्नु भएको छ। हाम्रो भैरव दाजु हुनुहुन्छ।
Hello hello, our Dharan online media हेरिरहने सम्पूर्ण दर्शकलाई धेरै धेरै स्वागत भन्छु।
यस घाममा स्वागत।
अनि आज हामी शिकार गर्न जाँदैछौँ कोका खानेपानी मुहानतिर।
पानीको शिकार है, फेरि त्यो अन्यथा नसोच्नु होला, शिकार भन्ने बित्तिकै।
एउटा साथीले मलाई हिजो के भन्यो भने, म चाहिँ चरा सुट गर्ने, तर जतिपटक चरा सुट गर्छु एउटा नि मर्दैन भन्यो। किन भन्दा चाहिँ उसले क्यामेराबाट मात्र फोटो सुट गर्ने हो क्या, मार्नै छैन।
ए हामी पनि क्यामेराबाट शिकार गर्ने। ए त्यो बुझ्नुपर्ने रहेछ, ठ्याक्कै मैले उल्टो बुझेको थिएँ, तर ठिकै छ। हाम्रो भैरव दाई हुनुहुन्छ, हातमा साथै बन्दुक जस्तो, बन्दुक जस्तै बोकिरहनु भएको छ सिकारी।
सिकारै छ है।
पछिल्लो समय हाम्रो भैरव दाई पनि हामीसँग हिँडेर हिँडेर निकै कालो हुनुभएको छ, घामले डढेर।
म जस्तो यस्तो गोरो मान्छेलाई कालो भनिदिने।
निकै हाम्रो लेजेन्ड पत्रकार हाम्रो भैरव दाई हुनुहुन्छ।
ए यहाँ माथिबाट जानुपर्छ के खोला होला।
होइन खोलै खोला यहाँको अवस्था, यहाँ पानी कहाँबाट चाहिँ निस्केको छ भन्ने कुरो नि। धरानमा अस्तिको दिन चाहिँ थोरै समय जस्तै 10-15 मिनट मात्रै पानी परेको थियो, नभए पानी परेकै छैन भन्दा पनि हुन्छ। निकै गर्मी बढिरहेछ अहिले धरानमा। सो क्रममा पानी पनि सुकिरहेको अवस्था। धरानमा निकै पानी सर्टेज। दैनिक नगरपालिका कार्यालयमा, मेयर हर्क साम्पाङको कार्यालयमा पानीको गुनासो लिएर आउनुहुन्छ। साथै माथि खानेपानी अफिसमा पनि पानीको गुनासो लिएर जानुहुन्छ। यहीलाई मध्यनजर राख्दै नयाँ योजना सुरु गरिसक्नु भएको छ आजदेखि भनिसकेको छु। 2081 साल वैशाख 26 गते 25 गतेको दिन यसरी हामी कोकाको मुहानतर्फ जाँदैछौँ। मेयर साहबहरूको टोली अगाडि गइसक्नु भएको छ भने म अलिकति विशेष कामले गर्दा ढिलो आइपुगेको छु। अगाडिको दृश्य तपाईँहरूलाई दर्शक महानुभावहरू देखिरहनु भएको छ। म यो कोकाको खोलै खोला अगाडि बढिरहेको छु। यहाँको दृश्य देख्न सक्नुहुनेछ। यो खोलामा कतै पनि पानी हामी देख्न सक्दैनौँ। यो बिचमा चाहिँ पानी कम्प्लिटली सुक्खा छ, माथि मुहानमा पानी छ, बिचमा सुक्खा। कोकाको अर्थ नै कोखबाट पानी निस्किएको भन्ने कुरो जानकारी दिनुभएको छ। यसरी बगरै बगर जान्छु। ठ्याक्कै मैले तपाईँहरूलाई भनिसकेको छु। अब पूर्ण कोकाहाको पानी अघिल्लो साल जत्रो पाइपमा लगिएको थियो त्यत्रै पाइपमा लगिँदैछ। भनेपछि पुरानो दिनहरू यो झन्डी भिर बाउने भिरमा झुन्डेर काम गरेकोहरू, झुन्डेर हामी भिरमा लड्दै पर्दै रिपोर्टिङ गरेको ती दिनहरू पूर्ण फेरि ताजा हुँदैछ, फेरि काम गरिँदैछ। त्यो तरिकाले श्रमदाताहरूको उपस्थिति ठाउँ ठाउँमा पाइपहरू राखेर भिर ओह्रालो पाइपहरू झारिने सो तरिकाले काम हुँदैछ। खुसीको कुरो धरानेहरूको लागि यो सुक्खायाममा पानी निकै सर्टेज भएको थियो। अब फेरि यो पूर्ण यो पाइप धरानमा पुऱ्याइयो भने चाहिँ अलिकति राहत, थोरै भए पनि राहत मिल्नेछ धरानेहरूलाई। र जति पनि मेरो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो भिडियो सेयर गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। साथै छेउको बेल आइकनलाई पनि टिरिङ बजाइदिनु होला। देखिरहनु भएको छ। अझै पनि म निकै हिँडेर आइसकेको छु। अझै पानीको मुहान पुगेको छैन, पानी देखिएको छैन, खोलामा बगर मात्रै छ। बलुवा ढुङ्गा गिटी बाहेक पानी एक थोपा देखिरहेको छुइनँ मैले। यो अचम्मको खोला जुन धार्मिक आस्था पनि राख्ने खोला, यो विभिन्न ठाउँबाट पूजा गर्न आउनुहुन्छ कोका खोलामा, कोकाहा खोला विशेष यो सप्तकोशी नदीसँग मिसिने गर्दछ। ठ्याक्कै हामी चतरा हुँदै बरा क्षेत्र मन्दिरमा गयौँ भने यो मन्दिरदेखि अलिकति पल्लोपट्टि चाहिँ तमरमा अथवा सप्तकोशीमा मिसिन्छ यो। त्यहाँ आएर दर्शन गर्नुहुन्छ, यो पानीले स्नान गर्नुहुन्छ, नुहाइधुवाइ गरेर आफूले चाहेको इच्छाहरू पुरा हुने कुरोहरू, विभिन्न धार्मिक आस्थाहरू छ दर्शक महानुभावहरू। अब चाहिँ भन्नुपर्दा म ठ्याक्कै यो बगरै बगर आउने क्रममा सायद पानीको मुहान भेटिनै लागेको छ। अघिल्लो साल चाहिँ भन्नुपर्दा दर्शक महानुभावहरू यही ठाउँ अझै पनि मलाई याद छ। हामी यो कोकाको पानी लाने क्रममा यो ठाउँमा पानी सिपेज अथवा यो ठाउँबाट पानी निस्केर गइरहेको थियो भने अहिले देख्न सक्नुहुनेछ पानी नै छैन। निकै तल मुहान पनि यो पानी सिपेज भएको ठाउँ पनि तल झरिसकेको अवस्था हेर्नु होला, निकै तल, लगभग निकै फुट तल झरेछ। ल मैले पहिला यो ठाउँमा पानी देखिरहेको छु। यहाँदेखि माथि चाहिँ फेरि पानी छैन, लगभग 30 फुट मुनि वर्षेनी यसरी तल तल झरिरहेछ। यो ठ्याक्कै हेरिरहनु होला दर्शक महानुभावहरू, यो एरियादेखि तल चाहिँ पानी यो साल झरिरहेछ ठ्याक्कै यो घुम्ती कुइनेटोमा। म अर्को साल पनि तपाईँहरूलाई यो ठाउँको बारेमा जानकारी दिनलाई ल्याउनेछु, आउनेछु। यो सानो त्यहाँ पोखरी सिपेज भएको थियो भने यहाँ हेर्नु होला, अब यहाँदेखि पानी सुरु भइसकेको छ। हो यसरी ल पानी सुरु भइसक्यो। यता यति आउँदा यति ठुलो, निकै ठुलो, यहाँ आइपुग्दा त हेर्नु होला दर्शक महानुभावहरू, यताबाट पनि आएछ। यसरी पानी अचम्म गरी यो कोकाको मुहानको पानी चाहिँ साँच्चै अचम्मै छ। सिपेज हुँदै हुँदै यहाँ तल लगभग 2-3 मिटर भनेको 12-15 फुट अलिकति तल हेर्दाको अवस्था हो दर्शक महानुभावहरू। निकै ठुलो यसरी पानी बगिसकेको हो। ल यस्तो छ है यो कोकाको मुहान साँच्चै अचम्मको छ, देखिरहनु भएको छ। यो अलिकति लगभग 100 फुट मुनि आइपुग्दा चाहिँ पानी निकै गतिलो, निकै ठुलो बगिरहेछ। कोकाको पानी, कोका मुहानको पानी त्यसरी देख्न सक्नुहुनेछ। पारी काम हुँदैछ, पल्लोपट्टि पाइप बोकेर लाने काम गरिरहनु भएको छ। ओहो, यहाँ देखिरहनु भएको छ दर्शक महानुभावहरू, पानीको अवस्था निकै गजबले बगिरहेको अवस्था। म मुहान जाँदैछु। यहाँ आइपुग्दा चाहिँ निकै ठुलो छ पानी हुँदैछ, पानी बगिरहेको छ। यहाँ टोली हामी देखिरहेछौँ दर्शक महानुभावहरू।
यहाँबाट लगेकोमा यहाँबाट पानी पुर्याउन सकियो भने बिजुलीको जुन अब हामीले
सस्तो हुन्छ।
यस्तो छ, अब यो यस्तो छ क्या, भूगर्भ शास्त्रीहरू होइन, अब यो चाहिँ नि वातावरण के अरे इन्भाइरोमेन्टलिस्टहरूको सल्लाह पनि के छ भने जमिन मुनिबाट पानी निकाल्न त्यति राम्रो होइन होइन।
हो हो
त्यो जमिन मुनि तल चाहिँ नि 700-800 फिट तल खनेर त्यहाँबाट चाहिँ नि अब होइन पानी लिफ्ट गरेर त्यहाँबाट अहिले हामीले प्रदेशले पनि दिइराखेको छ होइन, तनहुँ क्षयीकरणको सम्भावना, अब त्यो जङ्गल एरिया नै पछि गएर ड्राई हुने कुरादेखि लिएर होइन, अब त्यहाँभित्र त्यो एउटा होलो हो नि त, त्यो त पानीले पनि स्पेस लिएको हुन्छ।
क्षयीकरणको सम्भावना बढी हुन्छ होइन। हजुर
अब त्यो तानिसकेपछि त्यहाँ त होलो हुन्छ, गिटारको त्यो जस्तो, अनि होलो भइसकेपछि भूक्षय हुने कुराहरू भए, भाँसिने कुराहरू हुने त्यस्तो भइरहेछ।
हजुर, घर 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 घडेरीहरू नै भाँसिने ढल्किने, पोखरामा त्यस्तो भइरहेछ नि होइन। पोखरा पनि अब चाहिँ मा पनि चाहिँ अब त्यहाँको भौगोलिक बनावटले गर्दाखेरि त्यहाँको पानी ननिकाले पनि
हो, त्यसले गर्दाखेरि मेरो अनुरोध चाहिँ सबैजनालाई सोधिहाल्नुभयो, यो वनमा डढेलो लगाउने कृत्य सबैले रोक्नुपर्छ होइन। कसरी भइरहेछ, सिगरेटको ठुटा हो कि आफैले सलाई कोरेर हो कि के गरेर मान्छेले डढेलो लगाइरहेछ। अब यो यही धरानकै अथवा धरान वरिपरिकै स्थिति मात्रै नभएर अहिले देशैभरि डढेलो लागेको छ। अनि डढेलो लाग्दाखेरि गाउँलेले पनि चुप्पो लाग्ने, अनि अब घरको छेउमा हुन्छ वन त, अनि वन चाहिँ तपाईँको चाहिँ घरको छेउमा भइसकेपछि त्यो डढेलो वन नजिक आइसकेपछि फेरि हावाहुरीका साथ आउँदाखेरि त्यो लप्पले त्यसको लप्पोले भेटेर होइन, फ्लेमले भेटेर चाहिँ आफ्नो घरहरू जलेर रुइराखेकोहरू पनि मैले देखिरहेको छु।
त्यसको बेग बढ्ने।
त्यसले गर्दाखेरि कहीँ कतै अब कसैले आफ्नो डढेलो लाग्दै देखिन्छ भने कहीँ कतै टाढैमा भए पनि त्यहाँ गएर तपाईँले निभाउनु भयो भने त्यो डढेलो चाहिँ तपाईँको घरसम्म आउँदैन होइन।
हजुर,
अघि म खरमा आउँदाखेरि देखिरहेको थिएँ 5-10 वटा घर डढिराखेको होइन। त्यो गाउँलेले चाहिँ त्यो परै लाग्दै गर्दा त्यहाँ निभाउनु गएको भए त उसको घर त डढ्दैन थियो नि त आज।
डढ्दैन थियो,
त्यो चिज हो। त्यसले गर्दा यो वन जङ्गल संरक्षणमा सबैजना जुट्नु पर्यो।
बेटर देन केयर भने जस्तै अब
र यसको लागि चाहिँ अब विशेष गरी सरकारले होइन, सम्बन्धित निकाय, वन विभाग र सामुदायिक वनहरूले विशेष गरी भूमिका खेल्नुपर्छ। तर मैले चाहिँ के भेटाएँ भने म अब यहाँनिर डढेलो निभाएको अब सबै गरेर जम्मा टाकटुक जोड्दाखेरि 10 दिन जति मैले डढेलो निभाएको छु। फायर लेन बनाएको त कति एक महिना भइसक्यो। त्यो अन्तरालमा वन विभागको कोही मान्छे पनि सहयोग गर्नु नआउने होइन, त्यो त थाहा हुनु पर्थ्यो होला। मैले लाइभ गरेर काम गर्नुको कारण चाहिँ अरूले पनि केही सिक्छ कि, सन्देश कतै होइन बुझ्छ कि भन्ने हो क्या। अन्त किन मैले चाहिँ नि गरिराख्ने है, आउँदैन न प्रहरी आउँछ, प्रहरी हुन त जनपद त बिजी होला, सशस्त्र आउँदाखेरि हुन्थ्यो होला।
सूचना पुग्छ कि होइन।
होइन। र यसरी चाहिँ नि अब नेपालको धन हरियो वन नेपालको धन भनिन्छ, अब जलिरहेछ, खत्तम भइरहेछ।
मेयर साहब, यो चतराबाट जुन खानेपानी ल्याउने भन्नेमा चाहिँ अलिकति स्पष्ट चाहिँ धराने जनताले बुझेका छैनन्। यो मन्त्रालयबाट के भइरहेछ?
अब यस्तो छ, त्यसको लागि अध्ययन भएको छ, त्यहाँ प्रशोधन सबै भइसक्यो।
डिपिआर भइसक्यो,
प्रशोधन केन्द्रको के अरे त्यो उसको लागि पनि हामीले त्यो तपाईँको जग्गा प्राप्त गर्नलाई अहिले काम गरिरहेछौँ। त्यसमा वनको एउटा प्रतिवेदन चाहिने भन्ने कुराहरू छ, त्यो पनि मैले भनिरहेको छु।
केन्द्रबाट बजेटहरू के छ मेयर साहब यसमा?
त्यसको लागि त अब त्यही हो, अब धेरै पैसा लाग्ने भनेको छ। अब कहाँबाट खोज्ने, के गर्ने, ऋण लिने कि कता के गर्ने भन्ने किसिममा चाहिँ नि अब अर्थ मन्त्रालय जुटिरहेको छ भन्छु।
अस्ति लास्ट टाइम जानुभयो भने त्यसको लागि जानुभएको थियो होला होइन?
हो, त्यो अब मन्त्रीहरू चेन्ज भयो भन्नुभएको। तर हाम्रो कस्तो छ भने अब यो सरकारले गर्नुपर्ने काम गर्दैन माथि बसेर, त्यही भएर त उहाँहरू चुनावमा पनि हार्नुहुन्छ त, हार्दै जानुहुन्छ। काम नगर्नेहरूलाई जनताले दण्डित गर्दै लान्छ क्या, होइन?
सरकारको त के गरौँ, कुर्सी केन्द्रित राजनीति छ, जनता केन्द्रित छैन।
त्यही त भनेको त। अब त्यस्तोहरूलाई त अब यो अब त्यस्तोहरूलाई त अब तपाईँको जनताले दण्डित गरिहाल्छ नि, काम गर्ने मान्छेहरू आइहाल्छ।
सिधै भन्नुपर्दाखेरि
अनि अब त्यो खालको छ। अनि अब हिँड्यो, भ्रमण गर्यो,
चतराबाट खानेपानी कहिले आउला त? अब यो अनुमान गर्न सकिन्छ नि अलिकति।
अब 2 वर्ष त अध्ययन गर्नै लाग्यो, विचार गर्नु नि।
हजुर,
अब कन्स्ट्रक्सन सुरु हुनुपर्छ भन्ने मेरो जबरजस्ती हो, मैले भनिराखेकै छु है। मैले गर्नुपर्ने काम सबै गरिरहेको छु। तर यसमा के छ भने मैले अलिकति असहयोग चाहिँ हाम्रो अशोक दाईले पनि खासै त्यत्रो धेरै गर्नु सक्नु भएको छैन। खासमा प्रतिनिधि त उहाँ हो नि त, केन्द्रमा बस्ने होइन, म सधैँ काठमाडौँ गएर बसिरहेर त भएन है।
हो,
अनि अशोक दाईले, सङ्घीय सांसदहरूले भूमिका खेल्नुपर्छ क्या राष्ट्रिय आयोजनामा चाहिँ, होइन?
त्यही त, यो क्षेत्रबाट त्यो
राष्ट्रिय आयोजनामा त खेल्नु पऱ्यो नि त, उहाँहरूको योगदान हुनु पऱ्यो।
हो हो
अब प्रदेशकोमा प्रदेशको सांसदहरूले खेल्नुपर्छ भूमिका। अनि सधैँ मेयरै मात्रै कुदिरहेर त के गर्ने? अनि उहाँहरू त तपाईँको चाहिँ त्यो चुनाव क्षेत्र भएपछि त त्यहाँ के हुँदैछ भनेर राष्ट्रिय आयोजनाहरू पार्नका लागि ठुलो तपाईँको चाहिँ भूमिका खेल्नुपर्छ क्या। दबाब दिनुपर्ने कि होइन, रिक्वेस्ट गर्नुपर्ने कि के गर्नुपर्ने, उहाँहरूले गर्नुपर्ने हो।
भन्नाले अशोक राईको चाहिँ, अशोक दाईको चाहिँ अब असहयोग जस्तो बुझ्यो क्या हो,
यसमा असहयोग त म भन्दिनँ, तर उहाँले जस्तो भूमिका जति यो समस्यालाई जुन गम्भीर समस्या हो भनेर जुन किसिमले बुझ्नुपर्ने हो, उहाँले त्यति बुझ्नु भएको छैन।
निर्वाह गर्नु पऱ्यो त्यो पर्याप्त भएन। अहिले त अब अशोक दाई त पार्टी चाहिँ कता फेरि 7 जना 10 जना कता कता ग्रुपिङ भयो, ग्रुपिजम भइरहेछ, अप्ठ्यारो छ नि कुराकानी होइन अशोक दाईलाई पनि।
अब उहाँहरू खालि हो त्यसै मात्रै परिराख्नुहुन्छ होइन। एउटा रेस्पेक्ट त हामीले गरेकै छौँ, अब दिग्गज व्यक्तित्व हुनुहुन्छ, त्यसले गर्दा अब रेस्पेक्ट नगर्ने भन्ने कुरा त छैन। तर उहाँले जति भूमिका खेल्नुपर्ने हो त्यति चाहिँ ड्यासिङ दिनुपर्छ क्या त्यहाँ माथि गएर, होइन?
हो,
मैले त गरिरहेको छु, अब योभन्दा धेरै कति गर्ने मेयरले? म त तपाईँको सङ्घीय सांसद त होइन, होइन?
होइन,
मेरो निर्वाचन क्षेत्र सांसद हो त म, माथि काठमाडौँ केन्द्रित हो त मेरो कार्यक्षेत्र त धरानमा छ।
आफ्नो तहबाट होइन, आफ्नो तहबाट दिनुपर्ने इफोर्ट त दिएकै देखिन्छ हामीले।
मैले त कति दिएको छु नि, होइन? कति दिएको छु, गाह्रो छ नि। अब मन्त्रीज्यूहरूलाई अब मैले तपाईँको चाहिँ नि प्रतिबद्धता जाहेर गराएको छु मिडिया मार्फतै, होइन? अहिलेको मन्त्रीले भइहाल्छ भन्दै हुनुहुन्थ्यो है।
हजुर
अब राजेन्द्र राई होइन त नाम, उहाँ निकै राम्रै मान्छे अरे भन्ने सुन्छु।
हजुर हजुर हजुर
अब उहाँले भनेको अनुसार गर्नुपर्छ, म चाहिँ त्यो भन्छु। म चाहिँ कस्तो भने भनेअनुसार म चाहिँ गर्छु।
हजुर।
अब उहाँहरूले पनि भनेअनुसार गर्नुपर्छ। अस्ति हैट भइहाल्छ अब खुवाइहाल्ने हो पुरा होइन भन्नुभयो नि त, भन्नु भएन। अब मन्त्रीले नै त्यसो भनिसकेपछि होइन होला भन्नु मिलेन, मैले होइन होला मैले त पत्याइनँ भन्नु मिल्यो त है। यस्तो मन्त्रीले तपाईँको त्यो कुर्सीमा बस्ने मन्त्री मैले थुप्रो देखेँ होइन, अरूले पनि भने मैले पत्याइनँ, तपाईँले भने पनि पत्याउँदिनँ भन्नु त मिलेन होइन, हुनै पर्यो।
आशावादी त हुनै पऱ्यो।
अब गरिहाल्छु म त, भइहाल्छ भन्छ, अनि ठिक छ अब हुन्छ भने होस् न त भन्ने हो।
हजुर। अनि मेयर साहब, यो धरानमा जुन खानेपानीको अभाव भयो भनेर हो हल्ला मचिरहेछ नि, यो वास्तविकता हो कि के भइरहेछ हौ यो?
अब साह्रै भएन। होइन होइन, त्यो यस्तो छ, त्यो यस्तो छ, अब यस्तो छ, यस्तो छ, उहाँहरूको राजनीति हो त्यो।
त्यो कि एउटा झुन्डहरू चाहिँ त्यो लागि पर्यो हो नि त?
के छ भने पहिला असोजदेखि सर्टेज हुन्थ्यो, आजभन्दा 2 वर्ष पहिला कति सङ्ख्यामा घर थिए, धारा कति थिए, अहिले कति छ होइन। सरदर एक दिनमा 15वटा जति नयाँ धाराको आवेदन आउँछ है। भनिसकेपछि धाराको सङ्ख्या, जनसङ्ख्या, घरको सङ्ख्या बढेको छ। पहिला असोजदेखि हुन्थ्यो क्या सर्टेज, अहिले चैतसम्म हामीले पानी मजाले खुवाएकै हो।
हो हो हो, यो वास्तविक कुरो, यो कुरो स्वीकार्नुपर्छ हामीले।
वैशाखमा हो, वैशाखमा आइसकेपछि अलिकति
तपाईँले बोल्नुभयो, तपाईँले बोल्दै गर्नु हुँदाखेरि म रोक्छु। यो जुन योभन्दा यो धरानको खानेपानी समस्या भनेको चाहिँ साथीहरू, यो चाहिँ म के भन्छु भन्दाखेरि अहिलेको मात्रै होइन, पुरानै रोग हो। पुरानै रोग मध्येमा सत्य कुरा चाहिँ बोल्नै पर्छ। मेयर साम्पाङ आइसकेपछि अथक प्रयास छ खानेपानीको लागि।
अब मङ्सिरदेखि अभाव हुन्थ्यो होइन, मैले घर मङ्सिर बनाउँदाखेरि
असोजैदेखि हुन्थ्यो कुनै ठाउँमा, तपाईँकोमा मङ्सिरदेखि भएछ।
मङ्सिरदेखि अभाव हुन्थ्यो। अब अहिले भनेको चैत वैशाखमा पनि चाहिँ अब दिन बिराएर आएको छ, कुनै ठाउँमा आएको छैन होला।
हो
तर मलाई तपाईँलाई प्रश्न गर्छु, जहाँसम्म यो पानी वितरण गर्नेमा चाहिँ कर्मचारीहरूले अलिकति तलमाथि गरेको भन्ने चाहिँ हाम्रो चाहिँ जनगुनासो छ के, यो कर्मचारीलाई चाहिँ तर के यो के छ मेकानिजम?
हो, अब यस्तो छ, त्यसमा चाहिँ यस्तो छ, अब त्यसमा चाहिँ यस्तो छ, भनेको नमान्ने होइन, इमान्दार भएर काम नगर्ने। मैले 17 जना कि 18 जना निकालिदिइसकेँ होइन, काम निलम्बित होइन, निकालिदिइसकेँ सबै, बिदै गरिदिएको
निलम्बित भइसक्यो, खा उसको पदै खारेज भयो।
है। त्यसले त्यस्तो छ। त्यसले गर्दाखेरि हिजो अस्ति पनि मैले 17 को निकालिदिएँ होइन। अब त्यस्तो खालको तपाईँहरूले जुन भनिराख्नु भएको छ अथवा पत्रकारले भनेको आवाज भनेको उसको व्यक्तिगत हुँदैन भन्छु है म चाहिँ। त्यो चाहिँ कहीँ कतै उसले सुनेको हुन्छ र पब्लिकको कुरा डेलिभर गरेको र तपाईँहरूले मलाई प्रश्न सोद्धा म कहिले पनि अन्यथा पनि मान्दिनँ।
हजुर हजुर, हो हजुर।
कहिले काहीँ चाहिँ अब साह्रै बायस भएको हो कि जस्तो लागेर एकात्मा मैले भने
मेरो यो कर्मचारी निकाल्नु नै चाहिँ समस्याको समाधान भयो त पानीको त्यो
सुन्नु न, अब कर्मचारीको फट्याइ, कर्मचारीको तपाईँको चाहिँ नि बेइमानी, कर्मचारीको आलस्य होइन, 8 बजी खोल्नुपर्ने भल्भ 10 बजी मात्रै खोल्ने होइन, अनि एकतिर मात्रै दिने अर्कोतिर नदिने भन्ने किसिमको चाहिँ नि तथ्य फ्याक्ट मैले पत्ता लगाइसकेपछि त्यस्तो कर्मचारीले त म एक मिनट पनि राख्दिनँ।
हो,
एउटा कुरा।
प्रमाणको आधारमा
अर्को कुरा अब जस्तै अब कुन पार्टीले नियुक्ति गरेको होइन, त्योसँग मलाई सरकार राख्दिनँ, म चाहिँ मान्छे मात्रै हेर्छु, काम गर्छ गर्दैन काम हेर्नु छ मैले है। अब कतिले चाहिँ फेरि के भन्दो रहेछन् भने पहिला कोही कसैले नियुक्ति गरेको होला, हर्क साम्पाङलाई सोध्नु भन्दो रहेछ मेरो कर्मचारीले होइन, अनि त्यस्तोहरूलाई मैले निकालिदिएँ है, सुपरभाइजरहरू त्यस्तो खालको निकालिदिइसकेँ मैले। अनि हर्क साम्पाङलाई सोध्ने भन्ने होइन, हर्क साम्पाङ या भोलिको दिनमा विज्ञान राई पनि हुनसक्छ नि मेयर, हुँदैन चुनाव जित्यो भने हुन्छ नि त, यहाँ त जो पनि हुनसक्छ, समीर तामाङ हुनसक्छ भोलि मेयर होइन र?
जितेको खण्डमा हुन्छ। हो,
त्यो हर्क साम्पाङ हो या विज्ञान राई हो या समीर तामाङ हो या रोहित कोही हो, त्योसँग सरकार राखेन, त्यो सिस्टममा चल्नु पऱ्यो नि। अनि अब उसको अब जसले उसलाई जागिर दिएको त्यसले मलाई मन पराउँदैन थियो होला नि, उसको भाषा के अरे बोल्ने कर्मचारी त म त एकै मिनटमा राख्छु।
त्यही त तपाईँले बोल्दा बोल्दै फोन गर भने ऊ मेयर साहबलाई सोध्नु भनेर भन्ने हुन्छ। अब 17मा पानी किन आएन यो टोलमा भनेर भन्दाखेरि मेयर साहबलाई सोध्नु भन्ने उयो रेस्पोन्स आउँछ कि कर्मचारीबाट के, अनि मलाई रिस उठ्छ के।
त्यस्तो आयो भने त्यही त भनेको त हो, त्यही भएर सुन्नु न, त्यही भएर हो मैले छैन तपाईँको बिदा गर्दै गरेको होइन।
मैले हो त्यही मैले भिडियो अपलोड गरेको होइन,
अझै म इन्भेस्टिगेसनमा छु र यस्तो छ, मेरो यस्तो छ, मेरो मान्यता के छ भने कसले कसलाई नियुक्ति दियो, कसले कसको पालामा को आयो भन्ने कुरा भन्दा पनि कर्मचारी आइसकेपछि इमान्दार भएर काम गर्नुपर्छ र पब्लिकले पनि कर्मचारीलाई होइन काम गर्ने वातावरण पनि दिनुपर्छ।
मसँग प्रमाणै छ। हो
अस्ति भर्खर के भयो, 1 नम्बर वडामा अब हाम्रो कर्मचारीले त्यो साँचो हुन्छ होइन, साँचो भल्भ खोल्ने साँचो बोकेर कहीँ कतै जाँदै गरेको त्यही साँचो खसाएर हिर्काएको भन्ने कुराहरू आयो होइन।
भएल
कानुनी कारवाही पनि चल्यो, अलिकति चलेन, चल्यो है।
हो सुनेको हजुर,
अनि त्यहाँनिर ए हङ्गामा दुनियाँ, त्यस्तो खालको गर्नु भएन, पब्लिकले पनि बुझ्नु पऱ्यो होइन। सर्टेज छ, अब यो समस्या भनेको अहिलेको समस्या होइन।
त्यही त
धरानमा सबैभन्दा ठुलो समस्या खडेरीमा पानीको समस्या हुन्छ, जुनै ठाउँमा पनि समस्या हुन्छ है। कहीँ कतै डुबानको हुन्छ, कहीँ कतै बाढी पहिरोको हुन्छ, कहीँ कतै खानेपानीको समस्या हुन्छ होइन, कहीँ कतै तपाईँको चाहिँ गर्मी धेरै उखरमौलो गर्मी, कहीँ कतै हिउँ मात्रै पर्ने है, कहीँ न कहीँ त्यस्तो तपाईँको प्राकृतिक हिसाबले सबै थोक ठिक भएको तपाईँको favourable place, the best place भनेर भनिन्छ नि, त्यसलाई चाहिँ स्वर्ग भन्नुपर्छ होला। त्यस्तो त छ संसारमा कहीँ छैन क्या होइन है। गर्मी भयो भनेर तपाईँको चाहिँ नि जाडोमा गयो हिउँ पर्छ है, ए यहाँ त हिउँ पऱ्यो भनेर तपाईँ गहिरामा झऱ्यो पहिरो चल्छ होइन।
मरेपछि
अब धरानमा बेसरी दुःख भयो भनेर विराटनगरतिर सर्यो फेरि डुबान हुन्छ। कहीँ न कहीँ समस्या त छ, तर यो समस्या कसरी छ भन्ने कुरा हो होइन। प्रकृतिलाई कति माया गरिरहेछौँ त हामी है। मैले यहाँ बगरभरि बिरुवा रोप्नु लागेको छु, हेर्नु न है। यस्तो मेयर धरानले पाए तर बुझेन, चिनेन है। अब यहाँ एक दुई दिनमा श्रम संस्कृति पार्क जस्तै बन्छ नि, यहाँ बन्दैन है। यो बिरुवा बचाउनलाई हामीले कति खर्च गरेका छौँ। यो जाली कहाँबाट ल्यायौँ, यो जाली कसले बनायो, कसले लायो, अहिलेसम्म पानी कसले लाउँदैछ यहाँ पोहोर जेठमा रोपेको बिरुवा होइन। यत्रो कोसिस त गरेका छौँ हामीले। अब यसरी लाग्नुपर्छ कि डढेलो लगाइदिने, त्यहाँ डढेलो लगाइदिने है, रुख काटेर फालिदिने, होइन? ढुङ्गा चाहिँ सबै चाहिँ ओसारेर बेचिदिने टाइपले गयो भनेदेखि तपाईँको प्रकृतिले माया गर्छ त हामीलाई? त्यो हो। त्यसले गर्दाखेरि सबै बुझ्नुपर्छ। र धरानमा पानीको सर्टेज भन्ने चाहिँ यो चाहिँ कस्तो भने अब अस्ति थुप्रो आउनुभयो एक नम्बरको होइन, अब त्यो साथी तपाईँको त्यो हाम्रो रोशन भन्ने साथी जलाधारमै घर बनाएर बसिरहेछ है, अनि पानीको तपाईँको पानीको दुःख भन्छ, जलाधारमा घर बनाइरहेछ है, त्यो मुद्दाले गर्दा रोकिरहेछ अलिकति, त्यसपछि हामी एक्सन लिन्छौँ।
छक्क पर्छ भन्नु त एकपल्ट।
अब त्यहाँ आयो अनि आएर के भन्छ, ल भन्नु नि त, एकजनाले यसो भिडियो पनि खिचिरहेछ, ल कहिले आएको थियो त पानी अन्तिमचोटि भनेको अस्तिको दिन आएको थियो भन्छ। अनि अस्तिको दिन आएको मान्छे चाहिँ तपाईँको दैनिक त आउँछ त पानी यत्रो खडेरीमा, मकै सुकिरहेछ यार होइन। अस्तिको त्यो दिन तपाईँको चाहिँ अलिक पानी परेको थियो त हरियो जस्तो देखेको। पहिला चाहिँ अब त्यहाँ अब हाम्रो तिलक दाईले के भनेछ है, अब हामी बोल्छौँ, बोल्दा हुन्छ, के बोल्ने, बोल्दा हुन्छ, जो पनि बोल्दा हुन्छ, जनप्रतिनिधि मात्रै नभएर एउटा जो पनि बोल्दा हुन्छ नि, नागरिक लोकतन्त्रमा बोल्ने अधिकार हो नि त होइन। जे पाए त्यो भन्न पाएन त, गाली गलौज अरूलाई मानहानि गर्नु पाएन, बोल्नु त पाएन। उसको पालोमा 15 दिनमा 20 दिनमा आउँथ्यो पानी है। त्यो मेरो छिमेकीहरूले सबैले बाहिर जानु न, तपाईँको छैन यत्रो च्याम्बर बनाएको छ, त्यहाँ च्याम्बरमा बसिरहेको थियो 3 बजीदेखि है। त्यही हाम्रो तपाईँको छैन यतापट्टिको मेरो छिमेकीहरू है, दाजुभाइ उतापट्टि दाजुको घर यतापट्टि उसको घर, नेवार दाजुभाइ झगडा गर्थे, बुहारीहरू झगडा हुन्थ्यो, पानी तपाईँले किन तानेको, पानी तपाईँले किन तानेको है। त्यहाँ जानु त अहिले कस्तो छ, दिन बिराएर पानी मजाले आइरहेछ होइन, उसकोमा पनि आइरहेछ। अनि उसको पालोमा चाहिँ 15 दिन 20 दिन सर्टेज हुने त्यतिखेर चाहिँ नि होइन। अनि अहिले चाहिँ अब तपाईँको दिन बिरालो त आउने हो। अब ट्याङ्करको कुरा गर्छ मान्छेले, ट्याङ्कर त तलबाट बेच्थ्यो नि उनीहरूले, 90 के अरे ट्याङ्कर 100 ट्याङ्कर बेच्थ्यो तलबाट है।
अहिले फ्रीमा पाइरहेको छ नि जनताले होइन,
अनि त्यहाँ सबै मान्छे रुष्ट चाहिँ किन भयो भन्दाखेरि नि मसँग ट्र्याक्टरवाला रुष्ट होइन, खोला भत्काएर बेच्नु दिएको छैन मैले, म त प्रकृतिवादी प्रकृति प्रेमी मान्छे। अब खोला भत्काएर दिने भने त यतातिर पनि तपाईँको आइपुग्छ क्या, पुग्दैन नि त त्यो त। व्यापार भनेको त it's unlimited होइन, जति पैसाले मान्छेले पुग्दैन होइन। अनि जति सक्दो उसले चाहिँ दोहन गर्नुहुन्छ। खोला ट्र्याक्टरवाला रिसाइरहेछ, ट्याङ्करवाला रिसाइरहेछ, प्लटिङवाला रिसाइरहेछ, सबैजना रिसाउने मात्रै छन् क्या।
उद्योग वाणिज्य सङ्घवाला
उहाँहरू पनि रिसाइ नै राख्नु भएको छ। यस्तो चिजहरू छ। अब के गर्ने, यस्तै छ। तर जो जस्तै रिसाए पनि पब्लिक खुसी हुनुहुन्छ
सबैलाई त चिराउनु भएर होला नि त मेयर साहब, यसो मिलाउँदै वातावरण मिलाउँदै जानु पर्यो नि सामान्य सामान्य कुराहरू त।
होइन। यस्तो छ, जुन कुरा मैले प्रकृति संस्कृति र प्रविधि भन्छु नि, मेरो हरेक शब्दमा हरेक मेरो अभिव्यक्ति र व्यवहार काम गराइमा त्यही छ क्या। मैले प्रकृतिले माया नगर्ने भने यहाँ मैले किन बिरुवा रोप्नु आउँथेँ, किन रोक्थेँ मैले होइन? अरू जस्तो आराम गरेर हिँड्थेँ नि म, किन यहाँ आइरहेको थिएँ होइन? 5 वर्षसम्म मेयर मै हो, कसैले तपाईँको छैन केही त्यो कल्पनै नगर्दा हुन्छ है, मजाले आराम गर्थेँ। पाखा भित्तामा चाहिँ फलफुलको बिरुवा लगाइरहेको छु, यहाँ गर्नु न अहिले कतिवटा के छ है। संस्कृतिको बारेमा चाहिँ नि त्यत्रो त्यत्रो ठुल्ठुलो कामहरू गरिरहेको छु, करोडौँ रुपियाँ तपाईँको चाहिँ नि सहयोग आइरहेको छ धरानमा। आज हिजो भर्खर कहाँको मान्छे आउनुभयो, अस्तिको दिन विराटनगरको मान्छे होइन, हिजो कहाँको आउनु भएको थियो, बाहिरको आसामतिरको मान्छे।
हाम्रो
उहाँहरूले सहयोग किन दिने धरानलाई? यदि हर्क साम्पाङ नभएको भए दिन्थ्यो? प्रश्न गर्न चाहन्छु। ल कसैले गरेर देखाओस् न त होइन। ल म गर्नु सक्नुहुन्छ भने उहाँलाई छोडिदिन्छु यो पोकाको, गरेर देखाओस्, सहयोग गर्छु म, श्रम गर्न आउँछु, गरेर देखाओस्, नेतृत्व गरेर देखाओस् त, पत्याउँछ? धरान त त्यो चिज हो त अहिले, त्यसको माध्यमको रूपमा चाहिँ म आएको हो क्या। आज पोखराको मान्छेले, काठमाडौँको मान्छेले धरानको खानेपानीको लागि पाइप किन किनिदिरहेछ होइन? ऊ खोइ कहाँको मान्छेले अघि मलाई फोन गरेर म तपाईँलाई आगो निभाउन सघाउँछु, धरानेले सघाएन भनेर भन्दै थियो, त्यहाँ आउँदै गर्दा होइन हामीले निभाइसक्यो सर, पर्दैन भनेर, होइन हामी नत्र 45 जना आउँछौँ भन्दै थियो।
अनि त्यस्तो खालको चाहिँ नि काम गर्ने मान्छेलाई चाहिँ दिनरात यस्तो त्यस्तो भनेर त्यो केही साथीहरूले भनिराख्नुहुन्छ भने त त्यति नगरी दोकान पनि बन्द हुन्छ होला होइन। ठिकै छ।
मेयर साहब, म अलिक ढिलो आएँ। अब यो आज एउटा नयाँ अभियान सुरु भएको छ,
त्यही त मैले चुनौती दिएँ, कोही कसैले लिन्छ भने प्रोजेक्ट गरेर देखाओस् ल।
यो दोस्रो
कसैले दिन्छ भने मलाई जुन विरोध गर्नेहरूलाई नि च्यालेन्ज दिएँ मैले, सक्छ भने गरोस्।
कोकाको श्रमदान गर्न नियमित आउने।
होइन, यो प्रोजेक्टै सञ्चालन गरेर देखाओस् न, म नि आउँछु शनिबार शनिबार सघाउँछु। अनि त्यो चाहिँ क्रेडिट उसले लैजाओस् क्या, सक्छ भने कोही कसैले, नत्र भने चुप लाग्नु क्या, होइन चुप लाग्नु, सक्छ भने गरेर देखाओस् न त। ल यो मैले गरेर आज सुरु गरिदिएँ, अल the way complete गरेर देखाइदियोस् होइन, नाम लेखौँला, शालिगै बनाइदिउँला ल कोही छ भने। मेरो च्यालेन्ज भयो, खुल्ला चुनौती, खुल्ला चुनौती।
धन्यवाद पार्टमा उसकै शालिग हुन्छ होइन।
तर मैले सुरु गरेपछि अब सम्पन्न हुन्छ है।
अब यो डढेलोले पटक पटक जलेको कारण यो वर्ष चाहिँ पाइप पुर्ने भन्ने कुरा पनि रहेछ।
हो यो के अरे बर्सातमा होइन हामी यो पाइपलाइन पनि जाँदै गर्छ, हामी फायर लाइन के अरे पुर्ने पनि काम गर्छौँ। तर अब पुर्ने भनेको त्यति धेरै छैन के अरे इलाका सबै अब पाखामा झुन्डाएको छ, कसरी पुर्ने होला होइन। अब किन त्यहाँ ढुङ्गा तल खोलाबाट लानु पऱ्यो माथि, त्यस्तो यस्तै त छ होइन धेरै। अब यस्तोमा त्यहाँबाट ढुङ्गा बोक्नु पऱ्यो होला, अनि पर्खाल लाउनु पऱ्यो होला, अनि माथिबाट पुर्नु पऱ्यो होला, अब कसरी गर्ने भन्ने चिज छ। तर जति विषम भए पनि हामी केही न केही चाहिँ यसपालि गर्छौँ र सल्लाह पनि त्यही आएको छ सबै देश विदेशबाट। र कोका खोला संरक्षण गर्नका लागि एउटा तुरुन्त एउटा कोष बनाइहाल्नु भन्नेहरू पनि छ होइन। म उहाँहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले हामीले दोस्रो पाइप लाँदैछौँ, यो विरोधीहरूकै काम हो भन्छु म चाहिँ होइन। प्रमाण चाहिँ छैन, प्रमाण भए त हामी तपाईँको बाँधेर कुटिहाल्थ्यौँ होइन। प्रमाण नभइसकेपछि त्यो गर्न मिल्दैन। तर हामीलाई विरोध गर्ने मान्छेहरू नै हो, किनभने हामीले यहाँनिर आगो के अरे लाग्यो है भनेर कुदेर निभाउँदै गर्दा फेरि अर्को ठाउँमा लाग्यो है भन्छ क्या
फेरि त्यही
आगो, अनि त्यहाँ निभाउनु गयो फेरि अर्को ठाउँमा लाग्यो है भन्छ क्या। त्यही मान्छेले चाहिँ होइन, त्यही एउटै समूहमा भन्नुको मतलब कोही मान्छे चाहिँ आगो लगाउँदै हिँडिराखेको छ भन्ने हामीलाई अनुभूति भएको छ।
आगो लगाउने नेटवर्कै छ यिनीहरूको।
अस्ति तपाईँको चाहिँ गुप्त बराह मासतिर त्यो अब झन्डी भिरको छेउमा जलिरहेको थियो, त्यहाँ गएको, त्यसको माथिल्लोपट्टि लागिरहेको छ है, त्यहाँ पनि लागिरहेछ भन्ने एउटा ऊ आयो। अनि त्यहाँ कुदेर माऱ्यौँ, फेरि उता लागिरहेछ, रातभरि बस्यो होइन, त्यो छ। र उहाँहरूलाई चाहिँ नै अब मेरो भनाइ, अब जसले चाहिँ अब संरक्षणको लागि कोष बनाउनुपर्छ भनेर जुन युकेतिरबाट आएको छ, हामी जसले जति नै जे नै गरे पनि हार खाँदैनौँ है। र उहाँहरूलाई पनि भन्न चाहन्छु। र अघि नै मेसेज हाम्रो सर्कुलेट पनि भइसकेको छ, अब देखिराख्नु भएको छ।
हस् मेयर साहब, यहाँको महत्त्वपूर्ण,
अब हाम्रो सर र दोस्रो लाइन पनि अगाडि बढ्छ, साथसाथै हाम्रो फायर लेन के अरे अन्डरग्राउन्ड गर्ने पनि कामहरू हुँदै गर्छ।
हस् मेयर साहब, यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
ल ल ल, धन्यवाद, काम गरौँ, धेरै बोल्यौँ है। ल यो एउटा लैजाउँ त,
एक घन्टा।
ल
ए त्यता माथिबाट हावा आइरहेको।
ल हुन त मनमा हो नि ठुलो कुरो त, यो गर्नु पर्यो हो र।
कहिले नसुक्ने पानी
ल यहाँ मेयर साहबले कोका मुहानलाई पूजा गरेर यो सुरुवात गर्दैछ।
ए तपाईँ पनि एउटा ढुङ्गा उ त्यो ल्याउनु राम्रो।
यो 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 ल ल ल कुन दाइले पनि मन्त्र फुक्दिनु,
कुनै अलिक मन्त्र दिनुहोस् त तपाईँले।
कुन दाइ मन्त्र फुक्दिनु न अनि टिका लाएर।
तपाईँ त घरको कुल पूजा गर्ने मान्छे अलिकति भन्नुहोस्
पूजा गर्ने मान्छे होइन, यो अब आफ्नो हो नि त, आफ्नो तरिकाले गर्ने सभ्यता हो यो।
अनि त्यही त भनेको त गर्नुहोस् न
कुनै केही होइन, जसले गर्दा पनि हुन्छ, जसले आफ्नो धर्मले जसरी मान्छ, मन चाहिँ पाउनु पऱ्यो,
मान्छेको मन चाहिँ एकदम सफा हुनु, मन सफा भएपछि सबै कुरा ठिक छ है दाजु।
सबै कुरा ठिक छ।
मनमा चाहिँ अब पाप सोचेर चाहिँ भएन नि त होइन।
के गर्नु, धर्मले के हुन्छ, कर्म गर्नुपर्छ। यति नै हेर्नु त अब अहिले हामी अचानक पाएको डुबेर यति भइगयो, यहाँनिर ठुलो कुरो के हुन्छ संसारमा?
अब सकियो है। ल है साथीहरू, मन सक्सेस हुन्छ।
ल अब यहाँ
पाइप अब ल्याउनु पर्ने माथिबाट।
ल्याउ सफा गरौँ है, ल्याउले नराम्रो देख्यो कि
यहाँ छ अलिक, यो लैजाउँ न, यो मुनि उता मुनि हालिदिएको।
कोट्याउनु
ए नकोट्याउँदा हुन्छ।
अब पुलिङ बनाउँछौँ होइन, यहीँबाट सुरु गर्छौँ, त्यो पाइपहरू उता उता ले गर्दै जाने। हाम्रो माथि उसको कति छ के अरे ऊ के भन्छ अरे हाम्रो ल सिमे भूमे सबैलाई रक्षा गरौँ।
कुनको
अब यहाँबाट ट्याक्कसँगले लाने। हाम्रो माथिको त्यो ऊ यो त हो कि कतिको त्यो?
यो त 160को हो सर, हामीले तल लगाएको पनि यही हो।
यतिको मात्रै हो?
हजुर यही हो।
अनि हाम्रो सप्लाई लाइनै त्यो पल्लो होइन?
हजुर।
ए त्यो अलिक ठुलो छ, ठुलो कहिले आउँछ? ल यहाँनिर गर्नु,
थप्पडी।
यहीँबाट लाँदैन,
खेलिदिइहालेको। मेरो जुत्ता धुनु पर्नेछ यो, ठिकै घरमा पानी छैन।
लाँदैन।
2-3 दिन
यो बर्खामा त निकाल्छौँ
बेसा डुबाइदेऊ
है, निकाल्नु। यहाँबाट ट्याक्क
चप्पल लगाएको फाइदा हुँदैछ।
ग्राभिटीमा फ्लो गरिरहेछ नि होइन, ग्राभिटीमा अलिअलि
यता भाइ यता।
त्यो एलाइनमेन्ट चाहिँ अलिक परसम्म खोलाबाटै जाने हो।
साथीहरू गजब है गजब।
खोला खोलाबाट जाने है।
हामी पनि
एउटा बोक्न नसक्या हो, एउटै बोक्न नसक्या हो कि
मैले सकेको नि, यहाँ मिलाउँदैछु नि, कोसिस जारी छ।
सकेकै हो होइन।
ए यो खानेपानीको लागि श्रमदान, एउटा पाइप कोका खानेपानी दोस्रो प्रोजेक्ट आजदेखि सुरु भइसकेको अवस्था देखिरहनु भएको छ। साँच्ची धरानमा सुक्खायाममा पानीको निकै अभाव, सो अनुसार पूर्ण पहिलाको जत्रै पाइपमा चाहिँ खानेपानी सुरु भइसकेको छ। अभियान
थाइल्यान्ड बनाउँदै आउँदाखेरि कि।
गरौँ गरौँ रहेछ, यस्तो छ। सिङ्गल। ल अगाडि काम हुँदैछ। यसरी देखिरहनु भएको छ दर्शक महानुभावहरू, कोकाको मुहान। ए यस्ता नाथे टाउकोमा फेरि यता जोड्ने काम भइरहेछ।
ल
लाग्छ है तपाईँलाई दाजु, छोड्नु लाग्छ नि।
मुहान कहाँनिर हो? हजुर।
ए हातमा मुहान अलिक तल जानुपर्छ।
ए पानी धरान गएको होइन?
ए अलिक तल।
यो सिमसाग चिन्नुहुन्छ नि? सिमसाग यो दोस्रो प्रोजेक्ट सुरु भइसकेको अवस्था। यता पाइप जोड्ने काम गर्दै हुनुहुन्छ। सुरु काम सुरु। यो मुहानको तयारी गर्नुभएको रहेछ। यही ठाउँबाट चाहिँ लगिँदैछ पानी, पोखरी बनाउनु भएको छ। यसरी आइपुग्यो पाइप, कोकाको पाइप। निकै ठुलो छ पानी। पोखरी बनाउनु हजुर, कोका 2 पार्ट 2 पार्ट 1 सिद्धिहाल्यो होइन 98 दिनमा।
अब यो 95 दिनमा सक्नु।
यो त त्योभन्दा छिटो होला।
लाग्दैन सर्वे टुचनहरू
तर टुचनहरू बाँध्नु पर्दैन होइन? परेन,
पऱ्यो नि टुचन त नयाँ भयो,
पर्छ नि,
त्यसमै लाग्दैन।
तर सर्वे चाहिँ गर्नु परेन, त्यही मात्रै हो होइन।
थाम्दैन नि, सर्वे गर्नु परेन। अनि अलिकति बाटो सजिलो छ पहिलाभन्दा,
पहिलाकै बाटै बाटो लाने हो नि त होइन, भनेपछि सर्वे गर्नु,
त्यही हो। अनि अब के छ भने 58लाई पहिलाको पुरानो पाइप छ नि त, त्यसलाई अठाउँदै जान पनि सकियो क्या। पहिला चाहिँ लहरालुरी हुनुपर्थ्यो, नउठाउनु गएको थियो, अहिले चाहिँ अठाउँदा सजिलो छ, पहिलाभन्दा सजिलो छ। पाइप घिसार्न पनि त पहिलाको पाइप दाँजेर पठाउँदा सजिलो हुन्छ,
तर समय त उति नै लाग्छ होला। मेयर साहबले भन्नुभयो अनुसार चाहिँ अब पाइप पनि पुरिँदै जान्छ।
पाइप पुरिन जान्छ। जहाँ सम्भव छ, जहाँ डढेलो लाग्ने ठाउँ छ त्यहाँ पाइप पुरिन्छ। समथिङ 2-3 फुट जस्तो चाहिँ त्यहाँ हिँड्ने बाटो गोरेटो बनाउनुपर्छ भन्ने चाहिँ हामी आशय लिएका छौँ, ताकि भोलि इमर्जेन्सी कहीँ केही पऱ्यो भने त कुद्दै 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 आउन पनि सकियोस् क्या।
पथमार्ग है, कसैलाई हिँड्नु इच्छा भए होइन, धरानदेखि हिँड्दै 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 हिँड्दै
पथमार्ग हो, हिँड्दै हिँड्दै कोकासम्मको चाहिँ पथमार्ग
पत्रकार साथीले पनि बोक्नुभयो।
योजना छ।
साँच्चै यो चाहिँ एकदमै
धेरैले पुर्नु सल्लाह दिनुभयो कि, तर सबै त पुर्न सकिँदैन।
सम्भव छैन, सम्भव छैन, 20-25% मात्र।
अब 30% जस्तो पुरिन्छ होला, 20-30% पुर्न सकिन्छ। तर जो चाहिँ डढेलोले असर पर्ने ठाउँ पुर्न सकिन्छ त्यो चाहिँ राम्रो पक्ष छ, बाटो खुसी लाग्छ, बाटो पनि बन्छ, त्यस्तो छ, बाटो पनि बन्छ।
बाटो पनि बन्छ।
त्यस्तो भिरमा कसरी पुग्नु सम्भव?
त्यो त भिड मात्रै छ धेरै जसो है।
जङ्गल छ, अब जङ्गल रुख काट्नु दिँदैन।
सकेन, त्यसलाई छोडिदिउँ, त्यसलाई थाँती राखौँ, यता यता सार्नु पर्यो। त्यसलाई अब तपाईँको चाहिँ नि त्यसमा फेरि तपाईँको एकदम हुन्छ कि। ओहो नमस्कार हजुर।
हजुर नमस्कार, भन्नुहोस् न भन्नुहोस्।
हजुर उहाँसँग मेरो अलिकति यो पाइपलाई यता सार्नु, यतापट्टि
यतापट्टि
यता यता ल्याएर नि दुईवटा मिसिनले जोडेर।
गङ्गा सर, मुहान चाहिँ यही हो।
हजुर
अब यहाँबाट
मुहान यो पनि हुन्छ, यहाँभन्दा तल पनि हुन्छ, दुई ठाउँ हुन्छ।
दुई ठाउँ हुन्छ।
हजुर दुई ठाउँ तिन ठाउँै हुनसक्छ।
कोका पार्ट 2
हजुर पार्ट 2 सुरु भयो आजदेखि।
सुरु भयो। गङ्गा सर, यो पार्ट 1 जस्तै अघिल्लो प्रोजेक्टमा त 98 दिनमा सर्वे सहित पुगेको थियो।
हजुर हजुर
अब के छ, यो चाहिँ अलिक चाँडै पुग्ने सम्भावना के छ?
चाँडै भन्दा पनि यस्तो छ सर, यसको लागि अब अगाडिको प्रोजेक्टमा थुप्रै श्रम दान पनि भएको हो र तपाईँको हजुरको यहाँ चाहिँ ठुलो जनसहभागिताले गर्दा चाहिँ धेरै छिटो भएको छ। र अर्को कुरो सहयोग अभियानमा थुप्रै सहयोगहरू पनि आएको हो, त्यसले गर्दा हाम्रो चाहिँ धेरै छिटो भएको हो। अब योचोटि पनि सुरु भएको छ आजबाट, भोलिको दिनमा कस्तो हुँदै जान्छ हेर्दै जाउँ, तर जो छिटै पुग्छ होला। यो चाहिँ ठ्याक्कै टाइम साइम केही पनि नभनौँ अहिले, तर हामीले सुरु गऱ्यौँ।
सुरु चाहिँ आजदेखि वैशाख, आज कति गते? 25, 2081 साल वैशाख 25 गतेदेखि सुरु भयो काम कोकाको मुहानबाट।
वैशाख 25 गते सुरु भयो। हजुर हजुर
यहाँबाट त अझै नि गङ्गा सर पानी लानु सक्यो भने त अझै पर्याप्त मात्रामा पानी छ नि,
हजुर छ नि, हेर्नु न अहिले यहाँ यति बगिरहेछ हाम्रो त यहाँभन्दा अलिकति उँधो गएपछि झन् ठुलो छ, झन् ठुलो छ नि।
झन् ठुलो छ।
धरानमा त्यो पानीको बिजोग देख्न हेर्नुहोस्, यहाँ पानी बगेर गएको, यो फेरि हाम्रै क्षेत्रको पानी, हाम्रै धरान चाहिँ विष्णु पादुका धरान उपमहानगरपालिकाभित्रै पर्ने वार्डको पानी होइन यो।
धरान विष्णु पादुका
यो लान्छौँ हामी, अब सुरु भयो।
सुरु भयो। ल ल यहाँ देखिरहनु ए मान्छे हिर्काउँछ है।
हजुर
ल
ल अरू कता के गर्नु पर्यो अब?
ओहो ल यहाँ ड्रोन पनि उडिरहेको के छ है कोकाहाको पानी सुरु भइसकेको छ कोकाहाको दोस्रो प्रोजेक्ट। पाइप जोडिँदैछ। अब फेरि धरान पुगेर मात्रै कपाल काट्ने होला, फेरि पालेकै रहेछ।
होइन, अब चाहिँ नकाट्ने, अब चाहिँ नकाट्ने।
अब नकाट्ने, काट्नु पर्यो नि त। अनि अस्तिको सेम पार्ट टूमा पनि पार्ट वान जस्तै गेटअप हाम्रो भाइको होइन,
वास सेम हुने भयो। नाका लागेपछि चेन्ज हुन्छ भन्छन्, हामी त्यो एउटै भइयो।
एउटै भयो।
तान्न सक्ने जति मात्रै त गाँच्नु है, फेरि भने फेरि हुन्छ।
होइन, खेलिँदैछ अहिले। अहिले त यहाँबाट जतिसम्म खेल्न सकिन्छ त्यससम्म।
त्यो मुहानको चाहिँ ठुलो ठुलो डोबाउनु,
ठुलो नि अब
ठुलो डोबाउनु
हजुर
गरेर तल पानी निकाल्ने।
यतिमा भइहाल्छ सर, एक दुई घन्टा 2 घन्टा।
यो पानी सबै ठुलो ठुलो छ हाम्रो पानी त लामो। ए के जति ए साथी हो, मेरो माइक पनि लिएर आउनु।
त्रिपल ल्याएको त भाइ 5 लगाएको छौँ। त्यो ठाउँहरू भनेको त यहाँभन्दा धेरै तल हो, यता त केही प्रेसरै पर्दैन, त्यस्तो छ। अब यहाँबाट यो जोडेर अलिकति टेस्ट गर्छौँ सर। अनि अफिसमा चाहिँ साह्रै बिजोग भयो सर। अब म यता कि सामान मागे त्यहाँ टिप्ने छैन, उनी छैन। अब अहिले चाहिँ आज चाहिँ म रहेँ कि सर, मेरो हिसाब किताब सब डमाडोल भइसकेको छ सर स्टोरमा नि। सबै एन्ट्री गर्नुपर्ने हुन्छ, के हुन्छ अनि तल पाइप तल पनि मात्रै।
होइन, त्यो भेटेको कि त्यो ओ देखि नचलाउ यो मार न यो।
यता माथि बनाएर चाहिँ किन यस्तो
होइन, आज हामीले ठ्याक्कै त्यो जिपिएस त ल्याएर हेरेका छैनौँ, तर हामीले पहिले हेरे अनुसार हेर्दा अहिलेको भएको मुहान र यसको डिफरेन्स चाहिँ 15 मिटर जति छ। त्यो भएको हुनाले अझ हाइटबाट लगियो भने अझ प्रेसरमा अझ धेरै पानी पुग्छ भन्ने।
भनेपछि यो हिसाबमा यहाँबाट गएको पानी चाहिँ कुन ट्याङ्कीमा झराउन सकिन्छ?
होइन, हाम्रो लक्ष्य भनेको स्वस्तिकामा सहजै लगेर
सिधै एउटा तल्लोबाट गएको तल्लोमा झर्दै गर्छ
एउटा विष्णुकोटमा भयो, अर्को स्वस्तिका।
यो होइन बिग्रेको।
भनेपछि एउटा यो हाइटले गर्दाखेरि पनि
हजुर, हाइट।
यो ठाउँमा हुन त पानी हिउँदोमा पनि यत्रै हो,
यहाँका हामीले स्थानीय उपभोक्ताहरूसँग बुझ्दाखेरि अहिलेको सबैभन्दा ड्राई सिजन पनि यो हो, पानी योभन्दा कहिले पनि घट्दैन भन्ने उहाँहरूले बताउनु भएको छ।
ए मैले तार निकाली पठाएँ न। पेट्रोल
त्यही अनुरूप उहाँहरूको अनुभवको आधारमा
अनि मान्छे त्यही यो कति इन्चे पाइप भन्ने?
यो 140 मिलिमिटर हो,
140 मिलिमिटर भनेको इन्चको हिसाबमा भन्दा चाहिँ 5.5।
5.5 इन्च।
यो यही अब यो यही पाइप हो नि अस्ति गएको। अब आजदेखि काम सुरु भयो, लक्ष्य हुन्छ नि यति दिनमा पुग्छ भन्ने।
यो अलिकति यो चाहिँ मैले ठ्याक्कै भन्न सकिनँ, किनभने अब हामीले बोर्ड मार्फत गर्ने हो भने टेन्डर गरेर पाइपहरू किन्नुपर्ने हुन्छ, श्रमबाट भयो भने सिधै पाइप
अनि त्यस्तो टेन्डर गऱ्यो भने कति समय लाग्छ
त्यो भएको हुनाले अहिले त्यसको त लामै प्रोसेस हुन्छ।
ल के अरे सम्दाता दाजुभाइ दिदीबहिनीहरू, अब पाइप यति त यहाँ
है? समस्या नै भयो भने
त्यो चाहिँ हाम्रो
कर्मचारीहरू हाम्रै भाइहरूले, तपाईँ हामी सेन्टर तल गएर होइन।
अध्यक्षज्यूले त्यो न्यू मोडालिटीमा सहयोग गर्छु।
ए अब
आज शुभारम्भ गरियो, त्यसपछि कुन मोडलबाट जाने, कसरी जाने र निर्णय।
लगभग गत वर्षको खर्च तुलना बराबरै होला।
त्यो त अब गत वर्षको खर्च श्रमबाट भएको छ, मलाई त्यसको पूर्ण जानकारी पनि छैन र यसको हामीले इस्टिमेट गरिसकेका छैन है। अब त्यो भएकोले खर्च फरक पनि हुनसक्छ केही, किनभने पहिले बाटो बनाउँदै अलि रुट तय गर्दै सर्वे गर्दै जानुपर्ने थियो, अब त्यो काम गर्नु पर्दैन, हामीले सर्वे गर्नु पर्दैन, किनभने त्यही रुटबाट जाने हुँदा हामीलाई रुट ट्र्याक थाहा छ।
हो एकदम दुःख थियो।
त्यो भएकोले खर्च त हामी इस्टिमेट नगरी भन्न सक्ने स्थितिमा छैन।
भनेपछि यो अहिले चाहिँ टेन्टेटिभ टार्गेट चाहिँ के दाताहरूको अपेक्षा हो कि खानेपानी व्यवस्थापन
दुइटै हो, दुइटै
दुईतिरै भएको?
दुइटै हो।
तर धरानमा काम सुरु भयो कि सक्यो
त्यो त सक्नै पर्छ, त्यो त सक्नै पर्छ।
है? अब जङ्गलतिरको खानेपानीको वेलको पछिल्लो अवस्था चाहिँ के छ?
वेलहरू सबै ठिक छ, हामीलाई समस्या त्यो अरू सम्पूर्ण वेलहरू हाम्रो कुनै पनि समस्या छैन, तर समस्या चाहिँ अहिले यो ड्राई सिजनमा बिजुलीको कारण पनि भइरहेको छ, भोल्टेज पनि डाउन भइरहन्छ।
जुन अस्ति हामीले देखाएको त्यो एउटा हो अप डाउनले।
अब ड्राई सिजन।
दर्शक महानुभावहरू देखिसक्नु भएको छ, यसरी काम सुरु भइसकेछ। यो कोकाहाको खानेपानी पाइप दोस्रो पाइप जोडान गरिनेछ। यो अघिल्लो सालको जत्रै सेम साइज यसरी लगिनेछ धरानतर्फ। 58 दिनमा कोकाहाको खानेपानी प्रोजेक्ट सम्पन्न भएको थियो भने अब यो साल पनि आजबाट सुरु भइसकेको अवस्था तपाईँहरूले देख्न सक्नुहुनेछ। पहिलाको मुहान चाहिँ अलिकति तल थियो भने यो मुहान चाहिँ अलिकति माथितिर बनाउनु भएको छ। देखिरहनु भएको छ तपाईँहरूले। यस्तो छ, यो पानी पनि पर्ला जस्तो देखिरहेछौँ, पनि रहेछ। यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ जोडिनु भएको छ भने our Dharan online मिडियालाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै म राज लिम्बू बिदा माग्न चाहन्छु। नमस्कार, जय धरान। नमस्कार सम्पूर्ण दर्शक महानुभावहरूलाई our Dharan online मिडियामा स्वागत छ। म भन्नुपर्दा ठ्याक्कै अहिले कोका मुहानमा आइपुगेको छु। नयाँ प्रोजेक्ट आज सुरु भइसकेको छ। यो कोका मुहानको दोस्रो प्रोजेक्ट। यहाँबाट चाहिँ पानी लगिँदैछ धरानतर्फ। फेरि योभन्दा अघिल्लो प्रोजेक्ट 98 दिनमा सम्पन्न भएको थियो भने यो दोस्रो प्रोजेक्ट कति दिनमा सम्पन्न हुने हो, तपाईँहरूलाई सम्पूर्ण जानकारी दिने नै छु। प्रत्येक दिनको सकभर तपाईँहरूलाई यस क्षेत्रको प्रत्येक दिनको गतिविधि।